जय श्री हरि, जय श्री राधे, जय जय श्री कृष्ण। हजुरहरू समक्ष हामीले प्रत्येक दिन वैशाख मास माहात्म्य वैशाख कथा राख्दै आइरहेका छौँ। आज 15 अध्यायको दिव्य पावन कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। हजुरहरूले हिजो कथा श्रवण गर्नुभएको थियो सज्जन, सत्यनिष्ठ र तपोनिष्ठको। जो सत्यनिष्ठ थिए, जहिले पनि भगवानका गुणानुवाद सुन्नका लागि आतुर हुन्थे, जहिले पनि भगवानका कथा सुन्दथे, सत्सङ्गमा रमाउँथे। तर जो तपोनिष्ठ थिए उनी कर्म मात्र गर्न रुचाउँथे। के को कथा सुन्दा के हुन्छ र, बरु पूजा गर्नुपर्छ, बरु तपस्या गर्नुपर्छ, बरु साधना गर्नुपर्छ, योग ध्यान मात्र गर्दा भइहाल्छ नि, किन कथा सुन्नु भनेर खालि कथाको विरोध गर्दथे। अब उनी पछि के भए? उनी पिशाच हुन पर्यो। कथाको विरोध गरेकै कारणले गर्दा अरू अरू जति पनि आफूले पूजा पाठ यज्ञ दान धर्म गरे नि, तर कथा सुन्न पर्दैन भनेर कथा विरोध भयो। त्यहाँ कथाको विरोध भएकै कारणले उनी पिशाच योनिमा जान पर्यो। अनि पछि उनै मित्र जो सत्यनिष्ठ थिए नि, सत्यनिष्ठ दुर्वासा ऋषिका दुईजना चेला सत्यनिष्ठ र तपोनिष्ठ मध्ये अब सत्यनिष्ठले नै आफूले जहिल्यै पनि वैशाख माहात्म्य श्रवण गर्दथे। त्यही वैशाख माहात्म्यको थोरै मात्रै पुण्य तिनै पिशाच भएका तपोनिष्ठलाई प्रदान गर्दा उनले सद्गतिलाई प्राप्त गरेका थिए। त्यसै कारणले यहाँ भनियो, जहाँ नित्य कथा भइरहन्छ हो यो स्थान गङ्गा क्षेत्रभन्दा पनि पवित्र क्षेत्र हुन्छ भनेर हिजो हजुरहरूले कथा सुन्नु भएको छ सज्जन। बरु त्यो ठुल्ठुला नदी तीर्थ आदिमा कथाहरू हुँदैनन् भगवानका, त्यहाँनेरि विभिन्न अरू अरू पूजा पाठ न्यास ध्यान मात्रै हुन्छ भने त्यो स्थान कम पवित्र हो। तर त्योभन्दा धेरै पवित्र भनेको जहाँ भगवानका गुणानुवाद रूपी नदी बग्दछ, भगवानका कथा रूपी नदी बग्दछ, जहाँ वैशाख मास माहात्म्य रूपी कथा भइरहन्छ, नदी भगवानका जो लीला चरित्रहरूको बग्दछ, त्यो चाहिँ स्थान पवित्र स्थान हो। भगवानका चरित्र रूपी गुणानुवाद रूपी नदी, त्यो जलले हामीले आभ्यन्तर शुद्धि गर्नुपर्दछ भन्ने कुरा हिजो हजुरहरूले श्रवण गर्नुभयो सज्जन। अब आज अझै दिव्य कथा यहाँ आउनेछ। अब त्योभन्दा अगाडि ध्यान गरौँ। ओम माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वैशाख मास महात्म्यको जय। श्री मधुसूदन भगवानको जय। यहाँ श्रुतदेव गुरुले श्रुत कीर्ति यानि कि उनै मिथिलेश राजालाई बताउँदै हुनुहुन्छ। भूयः शृणुष्व भूपाल माहात्म्यं पापनाशनं पुण्य माधव मासस्य वल्लभस्य मधुद्विषः। हे भूमिपालक, मधु नामक दानवका द्वेषी भनेका जो मधु नाम गरेको, मधु र कैटभ नाम गरेका दैत्य थिए नि, हो मधु नाम गरेका दैत्यलाई मार्नेवाला अथवा उसका द्वेषी को भगवान श्री हरि विष्णु। विष्णुका लागि प्रिय पवित्र वैशाख मासको पापलाई नाश गरिदिने भएको महात्म्यलाई फेरि तपाईले सुन्नुहोस्। अब यस्तो महात्म्य, यस्तो कथा म भन्दैछु कि जुन कथा श्रवणबाट तपाईका सम्पूर्ण कर्म ग्रन्थीहरू खुल्नेछन्। पहिलेको कुरा हो, एकचोटिको कुरा हो। पुरा पाञ्चाल देशे तु राजा पुरुयसो भवत तनयो भूरियशसः पुण्यशीलस्य धीमतः। पहिले पाञ्चाल नामको देशमा बुद्धिमान पुण्यशील भूरियसका छोरा पुरुयस नामका राजा भएका थिए। राजाको नाम के थियो? पुरुयस। पिता स्वर्ग गइसकेपछि राज्य सिंहासनमा बसेका धर्मका पालक शूरता र उदारता आदि गुणहरूले युक्त धनुर्विद्यामा विशारद महान बुद्धिवाला ती राजाले आफ्नो राजधर्मको अनुसार सम्पूर्ण पृथ्वीमा शासन गरे। सबै पृथ्वीभरि उनले शासन गरेका थिए। तर पूर्व जन्ममा आफूले गरेका महान दोषले घेरिएर हे पाप रहित राजन, केही समयपछि नि यी राजाको सबै सम्पत्ति नासियो। पूर्व जन्मका कारणले। हुन त भोग यश सम्पत्ति सबै पाएका थिए, तर पूर्व जन्ममा विभिन्न खराब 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 कर्म गरेका ती दोषले गर्दा अब बिस्तार बिस्तार भएका धन सम्पत्तिहरू नासिँदै गयो। धन हातमा टिकेन, नाश भयो सबै। ठुला रोगले पीडित पनि भए, घोडा हात्तीहरू पनि सबै मर्दै मर्दै गए, नासिँदै गए। दुर्भिक्ष मतुलम चासिन निर्मानुष्य विधायकम। तिनको राज्यमा राज्यलाई नै मानव रहित गर्ने खालको तुलनाले रहित महान दुर्भिक्ष पर्यो राज्यमा नि ठुलो। त्यस समयमा राज्यकोष र खजनाहरू हात्तीले चबाएको खोक्रो कैथ जस्ता भए, सबै नासिएर गए। कोष र राष्ट्रको शक्तिले रहित बलहीन जो भएको छ ती व्यक्ति कमजोर हुन्छन्। कोष चाहिन्छ राष्ट्रमा, नभए त्यो राष्ट्र कमजोर भन्दछ। ती राजाका सयकरोडौं शत्रुहरू त्यो समयमा अब आउन लागे। किन? जब राजा कमजोर भए नि, कोष सकियो, त्यस पछाडि शत्रुहरूले घेर्न लागे। पाञ्चाल देशका ती राजालाई युद्ध गरेर अन्य ठाउँका सबै राजाहरू आएर जिते। शत्रुहरूबाट पराजित भइसकेपछि ती राजा धाई आमा दास दासी र शिखिनी नाम भएकी आफ्नी पत्नीले सहित भएर पर्वतको गुफामा गएर बस्न लागे। हेर्नु, भएको जति धन सम्पत्ति सबै सकियो, अलिअलि भएको पनि सबै शत्रुहरूले खोसे, गुफामा गएर बस्नु पर्यो। अरू कसैले जान्न नसक्ने मार्गबाट गएका अति दुःखले गर्दा आकुल भएका ती संयमी राजाले त्यस ठाउँमा 53 वर्ष व्यतीत गरे। ओडारमा हेर्नु, 53 वर्ष। तब ती राजाले यो कस्तो कसरी भयो भनेर बारम्बार चिन्तन गर्न थाले। आफ्ना कर्मद्वारा जन्मदेखि नै शुद्ध छु, मैले जन्मदेखि नै कहीँ पनि पाप गरेको छैन। माता पिताको हित चिन्तनमा सधैँ निरन्तर म खटिरहन्थे। मैले प्रजाहरूको पालन पनि राम्रो तरिकाले गरेको थिएँ, कसैलाई अन्याय पनि गरेको थिइनँ। तर मलाई आज किन यस्तो भयो? म सदैव गुरु भक्ति पनि गर्थेँ, गुरुको शरणमा पर्थेँ, गुरुको सेवा गर्थेँ, तर पनि मलाई किन यस्तो भयो? सरलता, ब्राह्मणहरूको सेवा गर्थेँ म सरल तरिकाले, धर्ममा रत रहन्थेँ र रहन्छु पनि। सबै प्राणीहरूमा दया गर्ने, देवताहरूमा भक्ति गर्ने, इन्द्रियहरूलाई वशमा राखेको छु। तर म यस्तो भए पनि किन? म यस्तो भए पनि मैले कसैको पनि अहित अहिलेसम्म चिताएको छैन। मेरा दाजुभाइ सबै न छन्, न पुत्र पौत्रा दिनै छन्, न मेरो हित चिन्तन गर्ने नै मेरा लागि कोही सुख प्रदान गर्नेवाला छन्। म कुलीन भए तापनि मेरो दया र पुरुषार्थको प्रसिद्धि कहाँ छ र यतिखेर? मेरो कुन कर्मले गर्दा यस्तो अत्यन्त दुःख दरिद्रता मलाई आइपर्यो? यस्तो प्रकारको चिन्ताले आकुल भएका ती राजाले खिन्न बुद्धि भएर आफ्ना गुरुजीलाई सम्झे। त्यतिखेर अब धेरै पीडा भयो नि त, धेरै पीडा भइसकेपछि अब यतिखेर गुरुको याद आयो। पहिले त याद आएन, अब अहिले चाहिँ आयो। तब याचक र उपयाजक भनेको याजक र उपयाजक नाम भएका सर्वज्ञ सबै विषयलाई जान्ने मुनिहरूमा उत्तम धेरै बुद्धिमान राजाले बोलाएका ती दुई मुनि श्रेष्ठ आइपुगे। गुरुजीहरू आइपुग्नुभयो। को को? याजक र उपयाजक गरेका ती दुई मुनिहरूलाई देखेर पाञ्चाल देशका स्वामीले स्वाभाविक उठ्दै भनेको यी राजाले उठेर ननाम शिरसा भक्त्या प्रवासेनाति पीडित, प्रवासको बसाइले अति पीडित भएका, खाली कुना कन्दरामा बस्नु परेको पीडाले पीडित भएका राजाले भक्तिपूर्वक शिरले ती दुवै मुनिहरूलाई प्रणाम गरे। राजाका राजोचित चिन्ह नहुनाले कसैले पनि चिन्न नसकिने भएर बसेका थिए ती राजा। गुरुका चरणमा प्रणाम गर्न भूमिमा लडे, एक मुहुर्तसम्म चुपचाप बसे। ती दुवै गुरुजीहरूले दुई हातले प्रेमपूर्वक उठाउनुभयो र उठाएपछि आँखाको आँसु पुछेर जंगलका पूजाका योग्य शुभ सामग्रीहरूले विधिवत पूजा गरेर ती दुवै ब्राह्मणहरू आसनमा राम्ररी बसिसकेपछि आफ्नो काँधलाई निहुराउँदै केही झुकेर राजाले सोधे, हे ब्रह्ममा निष्ठा राख्नेवाला गुरुजी, म पृथ्वीमा शासन गर्नेवाला मेरो वास्तविक यो दुःख प्राप्तिको कारण के हो? लौ त भन्नुहोस्। आफ्ना कर्मले जन्मदेखि नै म शुद्ध त हो नि, मैले जन्मदेखि कहीँ पनि पाप गरेको छैन, सबैको सेवा गरेको छु, देवताहरूको प्रिय, पापदेखि डराउने, सबै प्राणीहरूमा दया गर्ने भएको म आज किन यस्तो गतिमा आउन पर्यो? गुरुहरूको भक्तिमा जहिले पनि मेरो यो मती रहन्थ्यो। राजकोषको नाश शत्रुहरूबाट पराभव कसरी भयो? के कारणले भयो? मैले त जहिले गुरुहरूको सेवा गर्ने, भगवानको सेवा गर्ने, सबैको अहित नचिताउनेको त झन शक्ति बढ्नुपर्ने, किन म कमजोर भएँ? के कारणले वनको वास प्राप्त भयो लौ न गुरुजी? के कारणले म एक्लो भएँ? के कारणले मेरा सन्तान पनि कमजोर भए? भाइ हित चाहनेवाला मित्रहरू पनि कोही छैनन्, सन्तान पनि छैनन्। मैले पालन गर्दै गरेको पाप रहित देशमा के कारणले दुर्भिक्ष आइलागो? हे मुनिहरूमा श्रेष्ठ, हजुरहरूले मलाई यो सबै कुरा कुन कारणले हो त्यो विस्तारपूर्वक मेरो चिना कुण्डली हेरेर बताउनु पर्यो। ल, अब मलाई किन यस्तो दोष आइपर्यो त? मलाई किन यस्तो दुःख आइपर्यो? ल त मेरो ग्रह कुण्डली कस्तो छ? अत्यन्त दुखी राजाले यस्तो भनेपछि ती दुई गुरुजीहरूले केही ध्यान लगाउनु भयो र सबै अब ती महात्मा मुनिहरूले राजाका सबै कुराहरू जान्न लाग्नुभयो। याज र उपयाजहरूले भने, हे भूपाल, हामी तिम्रो दुःखको कारण भन्दछौँ, सुन। हे राजन, पूर्वका 10 जन्मसम्म तिमी महापापी व्याधा थियौ। अहिले पो राजा भयौ त, तर पूर्व 10 जन्मसम्म त नि तिमी साह्रै ठुलो व्याधा, अरूको हत्या गर्नेवाला थियौ। त्यस जन्ममा तिमी सबै प्राणीहरूका प्रति निष्ठुर थियौ, सदैव हिंसामा तल्लीन रहन्थ्यौ, कतै लेस मात्र पनि तिमी धर्म गर्दैनथ्यौ। न इन्द्रियहरू तिम्रा वशमा नै थिए, न त मनमा शान्ति नै थियो, न जिह्वा भक्ति नामानि विष्णोर्वापि कथञ्चन, न कहिले कुनै प्रकारले पनि तिम्रो जिब्राले भगवान विष्णुको नाम नै उच्चारण गर्यो, त्यो समयमा गरेन कहिले पनि। न त तिम्रो चित्तले भगवान लक्ष्मीनाथका युगल दुई चरण कमलको स्मरण नै गर्यो, न भगवान श्रीहरि नारायणमा तिम्रो सेवा रह्यो, न तिमीले कहिले काहीँ शिरले परमात्मालाई प्रणाम गर्थ्यौ, न कहिले काहीँ गुरु भक्ति गर्यौ। दशौं जन्म प्राप्त हुँदा तिमी भूमिलाई धारण गर्ने सह्य नामको पर्वतमा व्याधा थियौ। दशौं व्याधाको रूपमा चाहिँ तिमी सह्य नामको पर्वतमा व्याधा भयौ। तिमी सबै प्राणीहरूको प्रति निष्ठुर र मनुष्यहरूका लागि यमराज नै थियौ। मनुष्यहरूको पनि हत्या गर्दथ्यौ। प्राणीहरूमा दया नगर्ने, शस्त्रद्वारा नै जीविका चलाउने, सदैव हिंसामा तल्लीन रहने, राम्रा गुणले रहित अशुभ गुणले सहित तिमी यस्ता थियौ। सबैलाई तर्साउने मार्गमा हिँड्दै गरेकालाई दुःख दिने मूर्ख थियौ। त्यस समयमा तिमी गौड देश निवासी मनुष्यहरूको मांस खाने राक्षस भएका थियौ। आफ्नो हित अहितको कुरा नजान्ने तिमीले यसरी नै आफ्ना आयुका वर्षहरू बितायौ। त्यस जन्ममा मृगहरू र पक्षीहरूका ससाना बच्चाहरूलाई मारेको हुनाले दयाहीन दुर्बुद्धि तिम्रो यस जन्ममा पुत्र पौत्रादि भएनन्, पुत्र पौत्रादिको सुख तिमीलाई भएन, सन्तान भएनन्। पूर्व जन्ममा तिमीले मार्यौ नि त।
खालि ती सत्यनिष्ठ व्यक्तिहरूका बच्चाहरूलाई मार्थ्यौ, मृगहरूका बच्चाहरूलाई मार्थ्यौ। त्यस जन्ममा विश्वासघात गरेको हुनाले यस जन्ममा तिम्रा सहोदर एउटै आमाबाट जन्मेका कोही दाजुभाइ भएनन्। मार्गमा हिँड्नेहरूलाई पीडा दुःख दिएको हुनाले गर्दा हितैषी मित्र जनहरूले रहित भयो। पूर्व जन्ममा यी कर्म गरेकाले अहिले यस्तो यस्तो जन्म यस्तो यस्तो दुःख पायो। साधुहरूले तिरस्कार गरेको हुनाले अहिले शत्रुहरूले तिमीलाई पराजित गरे। कहिल्यै पनि दान नगरेको दोषले तिम्रो घरमा दरिद्रता आयो। तिमीले कहिले पनि दान गरेनौ नि त पूर्व जन्ममा। अब व्याधा थियो, अर्को लुट्नेवालाले कता दान गर्थ्यो र कसैले दान गर्नुपर्छ भनौँ भने तिमीले यो लुटी खाने कुरा गर्छौ भनेर हप्काउँथ्यौ। त्यसैले यो जन्ममा तिमीमा दरिद्रता आयो। अब सारा सम्पत्ति यश भए तापनि त्यो सकिँदै गयो, धन तिमीले कमाए तापनि त्यो धन नाश हुँदै गयो। सदैव प्राणीहरूलाई उद्वेगित गर्ने हुनाले तिम्रो यो दुःखदायी वनवास भयो। सबैको अप्रिय हुनाले सहनै नसकिने दुःख पनि भयो। हे राजन, पहिले सदैव क्रूर कर्म गरेको हुनाले निराहार पनि रहन पर्यो पृथ्वीपति। हे राजन, त्यसै कारणले यस जन्ममा तिम्रो राज्य हरण भयो, भएको धन सम्पत्ति सकियो। अब तिम्रो राम्रो कुलमा जन्म हुनुको कारण पनि सुन। फेरि तिमी यस्तो खराब कर्म गर्ने थियौ त फेरि राजा चाहिँ कसरी भयौ त? त्यो पनि छ एउटा कारण, म त्यो भन्दछु। जब तिमी व्याधाको अन्तिम जन्ममा गौडदेशीय व्याधा भएका थियौ, तिमी काँडै काँडा भएको वनमा आफ्नो क्रूर कर्ममा तल्लीन भएर दयाहीन प्राणीहरूका लागि यमराज भएर त्यो समयमा त्यहाँ बस्दथ्यौ, रहन्थ्यौ। भयो के त भन्दा एक दिन दैव संयोगले गर्दा घामले पीडित भएका धनी दुईजना वैश्य र वेद र वेदाङ्गहरूमा पारङ्गत कर्षण नाम भएका मुनि पनि त्यहाँ आइपुगे। जटा र चिरवस्त्र धारण गरेका पुण्यात्मा धनका रूपमा केवल कमण्डल मात्र संग्रह गरेका ती मुनि सहित ती दुई वैश्यहरूलाई देखेपछि तिमी हातमा धनुष लिएर बाटो छेकेर उभियौ। त्यसपछि दुई बाणहरू निकालेर ती दुवै वैश्यहरूलाई छिन्न भिन्न शरीरको बनाएर ती दुई मध्ये एउटालाई मार्यौ। तिमीले त्यसको सबै धन लियौ अनि अर्कोलाई मार्न लाग्दा ती अर्का वैश्य डरले शीघ्र त्यहाँबाट हतार हतार तिमीबाट उम्किएर प्राण बचाउने इच्छाले डराएर झाडीमा पसे, लुके कतै उनी। अनि आफू झाडीमा लुके एकछिन र आफूसँग भएका धन पैसा रुपैयाँ पनि त्यही झाडीमा लुकाए फ्याँकिदिए र कर्षण नामका ती मुनि पनि व्याधाद्वारा मारिने शङ्काले चाँडै त्यो समयमा घाममा दौडँदै दौडँदै, अब वैशाख मासको घाम थियो, दौडँदै दौडँदै भोक र तिर्खाले आर्त हुन लागे, भागे उनी पनि। घामले ती सन्तप्त भएर किञ्चित मात्र धुकधुकिरहेका मानव श्वास गइसकेको हो कि भने चाहिँ भएर मूर्छित भएर भाग्दा भाग्दै ती मुनि लड्दा भए। अर्का वैश्य भने बाँच्ने इच्छा भएका ती वैश्य मुनिलाई त्यहीँनेरि छाडेर भागे। दुवैजना नि एउटै बाटो गरेर भागे। अब मुनि चाहिँ भाग्न सक्नु भएन, स्यास्या र फ्याफ्या गरेर घामले उहाँ लडिहाल्नुभयो। अब वैश्य अलिकति तगडा पनि थिए, उनी भागे त्यहाँबाट, मुनिलाई त्यहीँ छोडिदिए ऋषिलाई। सँगै दौडिएका दुई मध्ये एकजना मूर्छित भए, अब वैश्य भागे, यसरी बुझौँ। अब पछाडिबाट खेदाउँदै आएका ती व्याधाले ती ब्राह्मणलाई देखे। यहाँ भन्दै हुनुहुन्छ याजक र उपयाजक नाम गरेका गुरुजीले राजालाई, हे राजन, तिमीले त्यो समयमा पूर्वजन्ममा नि ती ब्राह्मणलाई देख्यौ, तिमीले त्यो वैश्य कति टाढा पुग्यो, कहाँ पैसा फ्याँक्या छ, यस्तो भनेर ती ब्राह्मणलाई सोध्यौ। तिमी ती थाकेका ब्राह्मणलाई बचाउन उद्यत भयौ नि त, किन? यी वैश्यले काहीँ न काहीँ रुपियाँ पैसा फालेर भागेका हुन सक्छन्, फेरि आएर लानलाई यी ब्राह्मणले देखेका हुन सक्छन्, यिनलाई बचाउन पाए नि त्यो धन पाइन्थ्यो भनेर ती मूर्छित भएका ब्राह्मणलाई बचाउने प्रयास गर्न लाग्यौ। तिनको दुवै कानमा फुकेर सम्झन सक्ने बनायो, हावा हम्किदियौ। किरा हिलोले युक्त पत्तामा रहेको पानीले ती थाकेका ब्राह्मणको दुवै नेत्रलाई पुछिदियौ। त्यो समयमा पानीले पुछिदियौ। मुखमण्डलमा पत्ताहरूले हावा गरेर थोरै जलका थोपाहरू मुखमा लगाइदियौ। ती मुनिलाई राम्ररी होसमा ल्यायौ। त्यो समयमा तिमी पनि स्वचित्त भएर मुनिलाई भन्न लाग्यौ, हे मुनि। अब ती मुनिलाई जगाए यी व्याधाले, शस्त्र धारण गर्ने भएको मबाट यो वनमा कुनै शङ्का नगर्नुहोस्, म तपाईँलाई मार्नेवाला होइन, म मार्दिन। वास्तविकमा त जोसँग केही छैन त्यो नै यस लोकमा सुखी छ। कोही पनि सङ्ग्रह नभएको हजुरलाई केले यस्तो भयङ्कर डर भएर भाग्नुभयो तपाईँ? तपाईँसँग त एउटा कमण्डलु मात्रै छ, तपाईँ चाहिँ किन भाग्नुभएको? म तपाईँलाई मार्थेँ र? कथञ्चित हजुरसँग भएका फुटेका पात र चिथ्रा वस्त्रलाई लिएर मेरो के लाभ हुन्छ र? त्यसैले तपाईँले भाग्नु पर्दैन थियो नि। फकाउन लाग्यो। ल हेर्नु है अब, हे विद्वान, ती बनिया ती व्यापारी चाहिँ कता गए? ल भन्नुहोस् त, ती वैश्य व्यापारी थिए नि, तपाईँसँगै भागेका थिए नि, ती कता गए? चाँडै भाग्न लाग्दा त्यसले कुन झाडीमा धन पैसा फ्याँकेको छ? धनको पोको त निकै ठुलो बोके जस्तो लाग्थ्यो, त्यसले कहाँ फ्याँको? हे मुनि, हे भन्नुहोस् त हजुरले। यदि भन्नु भएन भने हजुरको म वध गरिदिन्छु भन्यो। म भन्नुभयो भने चाहिँ तपाईँको रक्षा म गर्छु, तर भन्नु भएन भने तपाईँलाई म हत्या गर्छु। यसरी ती व्याधाले भनेपछि कर्षणजीले भन्नुभयो, उनी यसै बाटोबाट भागे। ती मुनिले भन्नुभयो, उनी यही बाटोबाट भागे, धन झाडीमा फ्याँकिदिएका छन्। पर तिमीले सोधिएका तिनले पनि प्राण बचाउनका लागि यस्तो भनेका हुन्। यहाँ भन्नुहुन्छ याजक र उपयाजक, हे राजन, तिमीले यसरी सोध्यौ पूर्व जन्ममा तिमी व्याधा हुँदा, त्यसपछि तिमीले भन्यौ, हे विप्र, मेरो डरलाई त्यागेर सुखपूर्वक आफ्नो बाटो जाऊ, अब जाऊ, धन फ्याँकेको ठाउँ बताइहाल्यौ, अब यहाँबाट जाऊ हे मुनि। यहाँबाट टाढा अलि पर पोखरीमा निर्मल जल छ, त्यो जलपान गरेर थकाइ मेटाएपछि गाउँतिर जाऊ भनेर ती व्याधाले पठाए। त्यो बनियाको शब्दलाई सुनेर मेरा पाद चिन्ह खोज्दै हिँडेका राजपुरुषहरू अहिले भर्खरै यसै बाटोबाट आउनेछन्। भन्नुको मतलब अब त्यो व्याधाले यसो विचार गर्यो, गएर त्यो बनियाले राज सिपाहीहरूलाई भन्यो भने त राज सिपाहीहरू फेरि मलाई खोज्दै आउन सक्छन्। ल हेर्नु है, हे ब्राह्मण, प्यासले व्याकुल भएका तिमी मेरो पछि पछि जानमा अशक्त छौ, त्यसैले मसँग पछि चाहिँ नलाग है। उसलाई यो डर छ नि भरे सैनिकहरू खोज्दै आयो भने त पाइला पहिल्याउँदै आउन सक्छन्। त्यसैले तिमी यो पत्ताहरूले हम्क, गर्मी केही कम हुनेछ भनेर पत्ताको हम्किने बनाएर ल्याएर दिए। यति भनेर ती मुनिलाई पलासको सेउला ल्याएर फेरि उनले विभिन्न पंखा आदि विभिन्न तरिकाका बनाइदिए। ल हेर्नु, त्यसै पुण्यका प्रभावले आफ्नै स्वार्थ सिद्धिका लागि गरिएको भए तापनि मार्गमा मुनिको रक्षाका लागि गरिएको कार्यको प्रभावले महान पुण्यशाली अति ठुलो राजवंशमा तिम्रो जन्म भएको थियो। हे राजा, याजक र उपयाजक गुरुहरूले यहाँ बताउँदै हुनुहुन्छ, तिमी यस्ता पापी भएर पनि तिमीले आफ्नै स्वार्थका लागि भए तापनि त ती मुनिको प्राण बचायौ नि त। वैशाख महिना थियो, हावाले हम्किदियौ, थोरै जल खुवाइदियौ, हो यति पुण्यका कारणले गर्दा राजवंशमा जन्म त भयो, तिमी राजा पनि भयौ। यदि सुख, राज्य, धन, धान्य, सम्पत्ति, स्वर्ग, मोक्ष, सायुज्य मुक्ति या भगवान श्रीहरिको परम पद केही पनि चाहन्छौ भने नि अब तिमी वैशाख मासका धर्महरूलाई गर। हेर त, तिमीले पूर्वजन्ममा आफ्नो स्वार्थका लागि ती मुनिको प्राण रक्षा गर्दा राज खानदानमा धेरै धनी परिवारमा तिम्रो जन्म भयो, त्यो धन पनि प्राप्त गर्यौ। अरूले राजा महाराजा आफ्ना पूर्वजहरूले कमाएको धनलाई तिमीले प्राप्त पनि गर्यौ, तर त्यो टिकेन, त्यो सबै नाश हुँदै गयो। अब सबै प्रकारका सुख पाउन चाहने हो भने नि वैशाख मासमा भगवान श्रीहरि माधवको आराधना गर, विचार गर। तिमी वैशाख मासका धर्महरूलाई गर्दै गर्दै जाऊ र यही वैशाख मासको शुक्ल पक्षमा पर्ने तृतीया तिथि छ एउटा, त्यो तृतीयाको नाम के हो? अक्षय तृतीया हो। यहाँ भन्नुभयो याजक र उपयाजकले, यसमा बाछा या बाछीले सहित गाईको पूजा गरेर गरिब ब्राह्मणलाई दान देऊ, धनीलाई होइन, कसलाई? गरिबलाई दान देऊ न त लगेर। ल हेर्नु है, त्यसले तिम्रो कोष भरिनेछ। शय्या दान गर, त्यसलाई तिमीले शय्या दान गरेर आफूले केही न केही अन्य दानहरू पनि गर, तिमीलाई सुख मिल्नेछ। ल हेर्नु है, कोही गरिब गुरुबा दिनदुखी असहायलाई अन्न आदि देऊ लगेर। कुरु छत्र प्रदानम च साम्राज्यम ते भविष्यति। वैशाख मासमा छाता दान गर, फेरि तिमीलाई साम्राज्यको प्राप्ति हुनेछ। यथाविधि स्नान गर, माधव भगवानको पूजा गर, अरू भगवानको दिव्य प्रतिमा बनाएर दान गर, त्यसले तिमीलाई विजय प्राप्त हुनेछ। हे नृप, यदि आफ्ना समान गुण भएका पुत्रहरू चाहन्छौ भने समस्त प्राणीहरूको हित कल्याणको लागि तिमी प्याउ पौसला बनाऊ। हे भूपति, यो वैशाख मासमा गर्न भनिएका धर्महरूको राम्रोसँग आचरण गर। त्यस वैशाख मासको धर्माचरणको प्रभावले सम्पूर्ण लोकहरू तिम्रा वशमा हुनेछन्, यसमा संशय छैन। यदि निष्काम चित्तले यी वैशाख मासका धर्महरू गर्यौ भने नि यो अत्यन्त कल्याणकारी वैशाख मासमा मधुसूदनलाई जो सेवा गर्दछन्, भगवानको प्रसन्नताका लागि यी धर्महरूको आचरण गर्दछन् भने प्रत्यक्ष भगवान तिमीबाट प्रसन्न बन्नुहुनेछ। गुरुहरूले यसरी भन्नुभयो, पुण्यकारी यी धर्महरूको जुन पुरुषले आचरण, जो स्त्रीहरूले आचरण गर्दछन् त्यसकै लागि मात्र अक्षय लोकहरू हुन् भनेर पुराणहरूमा विद्वानहरूले पुराणहरूमा बताएका छन्। यो वैशाख मासको महात्म्य हामीले जस्तो देखेका थियौँ र जस्तो सुनेका थियौँ त्यो सबै तिमीलाई भन्यौँ। हे राजन, यस्तो प्रकारले राजालाई सल्लाह दिएर कुशल क्षेम गरेर ती पुरोहित ब्राह्मणहरू याजक र उपयाजक नाम भएका दुवैजना जसरी आएका थिए त्यसरी नै गए। तब आफ्ना गुरुहरूले ज्ञान दिएर गइसकेपछि गुरुहरूबाट ज्ञान प्राप्त गरिसकेका महान पराक्रमी राजाले समस्त वैशाख मासका धर्महरूलाई श्रद्धाले अवयुक्त भएर गर्न लागे। यहाँ मधुसूदनको पूजा पनि गरे। अब त्यस पछाडि ल हेर्नु है, यहाँ भन्नुहुन्छ श्रुतदेव श्रुतकीर्ति राजालाई भन्दै हुनुहुन्छ, मिथिलेशलाई भन्दै हुनुहुन्छ, हे राजन, मैले जसरी जसरी वैशाख मासका बारेमा बताएँ नि त्यसरी त्यसरी नै गुरुहरूले बताउनु भएको थियो यी राजालाई, र ती राजाले पनि गरे। शत्रुहरूको आक्रमणमा मर्नबाट बचेका सेनाले युक्त भएपछि आफ्नो पुण्यको प्रभावले जो यही वैशाख मासमा गर्नुपर्ने कर्मले गर्दा सारा बन्धु बान्धवले पनि साथ दिन लागे। आफूले बोलेका कुराहरू ती बन्धु बान्धवले मान्न लागे। जो शत्रुहरू थिए शत्रुहरूबाट उनी पीडित भइरहेका थिए नि राजा, अब ती शत्रुहरूबाट मार्नका लागि बचेका जो सैनिकहरू थिए ती सैनिकहरू पनि राजालाई खोज्दै खोज्दै आइपुगे र राजालाई साथ दिने कुरा गर्न लागे। हे राजन, अब तपाईँ चुप लागेर नबस्नुहोस्। शत्रुहरूले सारा राज्य कोष लुटिसके, राज्य बेचिसके, राज्यमा उथलपुथल भइसक्यो, खालि राज्यमा ऋण मात्रै बढिसक्यो। हे राजन, अब तपाईँ उठ्नुहोस्, अब तपाईँ उठ्नुहोस्, अब तपाईँ जागरुक हुनुपर्छ, बरु तपाईँलाई हामी साथ दिन्छौँ। अब केही केही जनताहरूले राजालाई भित्रभित्रबाट उकास्न लागे। ल हेर्नु है, राजालाई भित्रभित्रबाट उकास्न लागे। अब तपाईँ जाग्नुपर्छ, तपाईँ उठ्नुपर्छ है। ल के का प्रभावले? यही वैशाख मासमा राजाले जो जो कर्म गर्न लाग्नुभयो नि अब गोप्य रूपमा हो, यही दानका प्रभावले गुरुहरूको सेवा गर्न लाग्नुभयो, मधुसूदन भगवानको सेवा गर्न लाग्नुभयो, कथा सुन्न लाग्नुभयो, वैशाख मास माहात्म्य। त आज भित्रभित्र सबै जनताहरूले राजालाई साथ दिने विचार गर्न लागे। सैनिकहरू पनि बचे कुचेका जो भागेका ठाउँ ठाउँमा गएर लुकेका थिए उनीहरू राजालाई खोज्दै खोज्दै आएर तपाईँ चिन्ता नगर्नुहोस्, हामी युद्ध गर्छौँ भनेर राजालाई बलवान बनाउन लागे। र सबैले साथ दिइसकेपछि राजा पनि अब ल ठिक छ, तपाईँहरूले साथ दिने हो भने म पनि अगाडि बढ्छु भनेर अब जो आफ्ना राज्य खोसेका शत्रुहरू थिए नि ती शत्रुहरूका लागि युद्ध गर्नका लागि ललकारे। अब राजाले शत्रु राजाहरूको बीचमा घमासान युद्ध भयो। अब ती राजाको पाञ्चाल नरेश राजा र शत्रु राजाहरूका बीचमा युद्ध भयो। ती ठुला ठुला हात भएका महारथी राजाले एक्लै नै सबै शत्रुहरूलाई मार्न लागे। अनेक देशका स्वामी ती शत्रु राजाहरू मार्न लागिसकेपछि सबै भाग्न लागे। अरे ओहो होइन, यी राजा कहाँबाट यति बलशाली भए? सबै भाग्न लागे। राज्य कोष हात्ती घोडाहरू ती बलशाली राजाले आफै उनीहरूबाट फेरि फिर्ता गरे। ल हेर्नु, आफ्नो अधिकारमा गरे। 1 अरब घोडाहरू, 3 करोड हात्तीहरू, 1 अरब रथहरू, 10,000 ऊँटहरू, 3 लाख गधाहरू त्यो नगरमा ल्याए सबैलाई जितेर। वैशाख धर्मको महात्म्यले गर्दा केही क्षणमै सबै राजाहरू कर तिर्ने, कर दिनेवाला बन्न लागे। अरू राजाहरूले त कर दिन लागेछन्, कर बुझाउन लागे। अब लौ न राजन, अब के गर्न पर्यो? हिजोसम्म ती राजा भागेका आज यही वैशाख मासमा कथा श्रवण गरेको प्रभावले धन धान्यले युक्त भए। आफूले कर्म त गर्न पर्यो नि, आफै आयो त आफै त आएन नि। बुझ्नुहोस् है के भनियो यहाँ, कर्म त आफै गर्नु पर्यो, राजाले युद्धमा त आफै जान पर्यो, तर आफूले पूर्व समयमा त्याग गरेका शत्रुहरूले लुटेका सबै त्योभन्दा डबल पाए उनले। ल हेर्नु, अब आज जति पनि राजाहरू प्राण बचाएर भागे उनीहरूले कर ल्याएर बुझाउन लागे। पाञ्चाल नरेशका पाउ मुनि बस्ने भए सबै राजाहरू। पाञ्चाल देशमा सुभिक्ष अन्नबालीले सम्पन्नता जमिन हुन लाग्यो। त्यस पछाडि मधुसूदनको कृपाले सारा राज्य एक छत्र एउटै झण्डाको तल रहने भयो। सुरता र उदारता आदि गुणले युक्त ती राजाका पाँचवटा छोराहरू भएपछि धृष्ट कीर्ति, धृष्टकेतु अनि धृष्टद्युम्न, विजय र चित्रकेतु नामका पाँच सन्तान पनि राजाका भए। ल, पहिले सन्तान थिएनन्, अब अहिले सन्तान पनि भए। के का प्रभावले? वैशाख धर्मका प्रभावले। ल हेर्नु त, वैशाख मासमा कथा श्रवण गरेको, वैशाख मासमा दान गरेको पुण्यले झन धन बढ्दै गयो। बुझ्नुहोला, हामीले कहिलेकाहीँ गर्छौँ नि, कसैलाई लगेर दान धर्महरू गर्छौँ, सत्पात्रमा दिएको जो धन छ त्यसले तपाईँलाई कहिले पनि घाटा गर्दैन अरे, त्यसले त बढाउँदै लान्छ धन। यसरी बताइएको छ। अब सबै पाँच छोरै कार्तिकेयका समान बलले युक्त भए। धर्मपूर्वक पालन गरिएका सम्पूर्ण प्रजाहरू राजालाई अतिशय प्रेम गर्नेवाला भए। अब विरोध गर्छन् नि, नभए पुण्य सकिएपछि हाम्रो विरोध हुन्छ अरे, तर धर्म छ भने हाम्रो स्वागत हुन्छ। वैशाख मासमा गरेको धर्माचरणको प्रभावले सबै ऐश्वर्य सुखादि त्यसै समयमा प्रत्यक्ष भयो। मधुसूदन भगवानको प्रसन्नताको लागि कामना रहित चित्तले पाञ्चाल नगरीका स्वामीले राजाले ती वैशाख मासमा गर्न भनिएका सबै धर्महरू फेरि गर्न लागे। अब सबै आफूले मात्रै गरेनन्, सारा प्रजाहरूलाई पनि लगाए। यो वैशाख मासमा गरिएको धर्मले सन्तुष्ट हुनुभएका मधुसूदन भगवान वैशाख मासको अक्षय तृतीयाको दिन स्वयं राजाका अगाडि प्रकट हुनुभयो। जय बोलौँ श्री मधुसूदन भगवानको जय। अक्षय्याम तृतीयायाम प्रत्यक्ष समजायत। ल हेर्नु त, अक्षय तृतीयाका दिनमा त स्वयं भगवानले दर्शन दिनुभएछ राजालाई। चार हात भएका, चारै हातमा शङ्ख चक्र गदा पद्म धारण गरेका, आफ्नो भक्त रक्षण रूपी व्रतबाट कहिल्यै नखस्ने पर पुरुष परमात्मा ती नारायणलाई देखेर ती राजा विस्मित भए। राम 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 राम। हैन, गुरुहरूले बताउनु भएको जुन मार्ग थियो त्यही मार्गमा आज हिँड्नाले मैले भगवानलाई प्राप्त गरेँ, सारा ऐश्वर्य पनि प्राप्त गरेँ, भगवानलाई पनि प्राप्त गरेँ। ओहो, भगवान अरू कस्ता हुनुहुन्थ्यो भने पीताम्बर वस्त्र धारण गरेका, देवताहरूका पनि देवता, वनमालाले सुशोभित लक्ष्मीले सहित पछि पछि पार्षद भएका, गरुणमाथि रहनुभएका भगवानलाई देखेर राजा आश्चर्यचकित हुँदै उहाँको सही नसक्नु तेजलाई हेरेर सहन नसकी तत्काल आँखा बन्द गरे। अरे ल हेर्नु, दण्डवत गरे, भूमिमा लड्दै त्यो समयमा यताउता घुम्न थाले। सबै अङ्गहरू पुलकित भयो, तातो बाफ निकाल्दै आँखाबाट आँसु झार्दै भगवानलाई प्रसन्न गर्नका लागि अत्यन्त भक्तिले गर्दा तिनले हात जोडेर पृथ्वीमा लडेर प्रणाम गर्दै स्तुति गरे। तुष्टाव परया भक्त्या प्राञ्जलि प्रणतो भुवि। कति राम्रो कुरालाई हेर्नु। अब आज यिनै राजाको कसरी उद्धार भयो त? पाञ्चाल देशाधिपति राजा जो पाञ्चाल नरेश जो पहिले शत्रुहरूबाट हारिए, तर अहिले गुरुहरूले बताएको जो मार्गलाई अवलम्बन गर्नुभयो, आज त्यही मार्गमा हिँड्दाखेरि सारा धन धान्यले युक्त पनि भए। त्यसैले वैशाख मास महात्म्य श्रवण मात्रको पनि कति ठुलो पुण्य थियो, त्यो हिजो अस्ति पनि हजुरहरूले सुन्नुभयो। र वैशाख मासमा गर्नुपर्ने कर्महरूबाट हामीलाई कति ठुलो धर्म प्राप्ति हुने रहेछ, त्यो कुरा पनि हजुरहरूले बुझ्नुभयो। ल हेर्नु त, आज कताका सबै शत्रुहरूबाट हारिएका राजा आफ्ना गुरुहरूलाई सम्झिए। दुःख परेपछि गुरुहरूले बताइदिनु भयो, गुरुले यसो यसो गर है, अब यसरी अगाडि बढ। त त्यही अनुसार अगाडि बढ्दै गर्दाखेरि त सारा जनताले पनि साथ दिन लागे। ल हेर्नु, त्यस पछाडि शत्रुहरूलाई पनि नाश गरेर सारा धन धान्य सुख सम्पत्ति ऐस आराम अब सन्तानहरूले पनि युक्त भए। यी राजा सारा जनताले साथ दिने खालका, अब राज्यमा कहिले पनि दुर्भिक्ष भएन, यस्तो प्रकारको राज्यलाई पुनः प्राप्त गरेका छन् राजाले। ल हेर्नु त, यसरी तपाईँ हामीलाई पनि सबै धन धान्य सुख शान्ति समृद्धि प्राप्ति हुनेछ, सबैको घरमा सुख शान्ति मिल्नेछ भन्दै भोलि फेरि अर्को अध्यायमा भेट्ने बाचाका साथ म आज्ञा चाहन्छु। जय श्री हरि।